दिनभरि कुदाएर रातभरि चार्ज गर्ने खालको गाडी हो यो चाहिँ। यसको 16.8 किलोवाट आवरको ब्याट्रीलाई लगभग 4.5 घन्टा जति लाग्छ फुल चार्ज गर्नुको लागि। अनि यसमा चाहिँ एसी मात्रै सपोर्ट गर्छ, डिसी चाहिँ सपोर्ट गर्दैन। अब डिसी किन सपोर्ट गर्दैन भन्दाखेरि यो एउटा सिटी कार, सिटीमै कुदाउनु पर्छ यसलाई। तपाईँहरूले भ्याली बाहिर लिएर जान्छु भनेर चाहिँ अलि मिल्दैन यो सानो गाडीलाई चाहिँ। अनि सिटीको डेली कम्युटमा युज हुने खालको गाडी हो, त्यही भएर एसी चार्ज मात्रै सपोर्ट गर्छ यसमा। तपाईँले राति यो गाडीलाई चार्ज गर्न बिर्सिनु भयो भने पनि बिहान उठेर एकछिन हाल्दाखेरि पनि फुल चार्ज भइहाल्छ यो गाडी। अहिले हेरौँ यो गाडीलाई 1 घन्टा चार्ज गर्दा चाहिँ कति पर्सेन्ट हुने रहेछ अनि त्यो पर्सेन्टले कति किलोमिटर गुड्ने रहेछ। त्यसपछि हामीलाई थाहा हुन्छ 1 घन्टा चार्ज गर्दाखेरि कति किलोमिटर यो गाडी गुड्ने रहेछ। 1 घन्टाको टाइमर पनि सेट भइसक्यो, गाडीमा 46% ब्याट्री छ, कति पर्सेन्ट हुने रहेछ। 46बाट बढेको चार्ज 62% भएछ, 16% चार्ज भएछ 1 घन्टामा। अब यो 1 घन्टामा चार्ज भएको 16%ले कति किलोमिटर चाहिँ गुड्ने रहेछ त्यो हेरौँ। फाइनली 46%मा बल्ल तल्ल आइसकेको छ यो गाडी। ओडोमिटरमा 284 कुदेछ अनि अझै पनि 92 किलोमिटरको रेन्ज गुड्छ भनेर देखाइरहेको छ। हामीले त्यहाँनिर चार्ज गर्दाखेरि 2.5 युनिटको चार्ज गरेको थियौँ, त्यसलाई अब 12 रुपियाँले हिसाब गर्ने हो भने 30 रुपियाँको चाहिँ चार्ज गऱ्यौँ हामीले। 30 रुपियाँले चार्ज गरेर 28 किलोमिटर हिँड्यौँ, लगभग झन्डै झन्डै 1 रुपियाँले 1 किलोमिटर कुद्यौँ हामी यो गाडीमा। अनि यो अहिले एभरेज लाउने हो भने चाहिँ 170 किलोमिटरको टोटल रेन्ज चाहिँ यो गाडीले हामीलाई दियो। क्लेम चाहिँ 220 किलोमिटर गरेको छ। यो होल टेस्टभरि चाहिँ मेरो एसी अनै थियो, अन गरेर यो पुरै मैले टेस्ट गरेँ कतिको चाहिँ एफिसियन्ट रहेछ भनेर।